सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ मन्त्री परिषदको निर्णय सम्बन्धी प्रसङ्गबाट। सरकारले भूकम्प प्रभावित क्षेत्रमा तत्काल राहत पुर्याउने गरी तयारी थाल्ने निर्णय गरेको छ। बिहान सिंहदरबारमा बसेको मन्त्री परिषदको आकस्मिक बैठकले जाजरकोट लगायत भूकम्प प्रभावित क्षेत्रमा तत्काल राहत पुर्याउने गरी तयारी थाल्ने निर्णय गरेको हो। बैठकले एकद्वार प्रणाली मार्फत राहत वितरण गर्ने निर्णय गरेको छ। सहयोगी गर्ने सङ्घ संस्था, राजनीतिक दल, तिनका भातृ संस्थाहरूले सरकारी कोषमा जम्मा गर्नुपर्ने निर्णय बैठकले गरेको छ। राहत सङ्कलनको पहिलो केन्द्र सुर्खेत र दोस्रो नेपालगञ्ज हुने जनाइएको छ। बैठकले उद्धारको काम प्रभावकारी रूपमा भएको निष्कर्ष निकाल्दै उद्धारका काममा करिब सकिएको र अब राहत वितरणमा जोड दिने भनिएको छ। मन्त्री परिषदले सहयोगका लागि विभिन्न दात्री निकाय, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई अपिल पनि गरेको छ। त्यस्तै बैठकले भूकम्पबाट घाइते भएका सबैलाई निशुल्क उपचार गर्ने निर्णय गरेको छ।
जाजरकोट र रुकुम पश्चिम जिल्लामा जाजरकोट जिल्लाको बारेकोट गाउँपालिका 1 रामी डाँडालाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पका कारण ठूलो मात्रामा भएको धनजनको क्षतिप्रति नेपाल सरकारको तर्फबाट गहिरो दुःख प्रकट गर्दछ भन्ने निर्णय गरिएको छ। उक्त भूकम्पमा परी निधन भएकाहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना व्यक्त गर्ने, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि मन्त्रीपरिषदको बैठकले गरेको छ। खोज, उद्धार, तत्काल राहत र घाइतेहरूको निशुल्क उपचारमा प्राथमिकता दिने, साथै भूकम्पबाट विस्थापित भएका परिवारलाई अस्थायी आवास र सुरक्षा प्रबन्ध, खानेकुरा सहितको सुरक्षा प्रबन्ध मिलाउने भन्ने पनि निर्णय भएको छ। र सुर्खेतलाई मुख्य सम्पर्क स्थल र नेपालगञ्जलाई सहायक सम्पर्क स्थल बनाई खोज, उद्धार र राहत सम्बन्धी एक कार्य एकद्वार प्रणालीबाट हुने व्यवस्था मिलाउने भन्ने पनि निर्णय भएको छ। मृतक परिवारलाई तत्कालका लागि प्रति परिवार 2 लाखका दरले राहत उपलब्ध गराउने भन्ने निर्णय भएको छ। छिमेकी लगायत मित्र राष्ट्र र अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट औपचारिक रूपमा प्रस्ताव भएको सहयोग स्वीकार गर्ने तथा त्यस्तो सहयोगका लागि नेपाल सरकारको तर्फबाट धन्यवाद ज्ञापन गर्ने भन्ने पनि निर्णय भएको छ। भूकम्प पश्चात तत्काल खोज, उद्धार, राहत र घाइतेको उपचारमा खटिने सरकारी निकाय, स्थानीय तह, प्रदेश सरकार, व्यक्ति एवं सङ्घ संस्थालाई विशेष धन्यवाद दिँदै जिल्ला विपद व्यवस्थापन समितिसँग समन्वय गरी यसलाई निरन्तरता दिन आग्रह गर्ने भन्ने पनि निर्णय भएको छ। प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा रकम जम्मा गर्नेलाई धन्यवाद दिँदै सहयोगका लागि अपिल गर्ने भन्ने निर्णय पनि भएको छ। भूकम्पबाट क्षति भएका सडक, सञ्चार लगायतका संरचना तत्काल मर्मत सम्भार गरी तत्काल सञ्चालनमा ल्याउने व्यवस्था सम्बन्धित निकायले गर्ने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर क्षतिग्रस्त क्षेत्रको पुनर्निर्माणलाई एकीकृत कार्ययोजना बनाई अघि बढाउने भन्ने पनि आजको छलफल र निर्णयको विषय थियो। जीविकाका स्रोतको संरक्षण र पशुधन सुरक्षाको व्यवस्था मिलाउने भन्ने पनि निर्णय यहाँ भएको छ। राहत तथा उद्धारमा खटिने सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र अन्य कर्मचारीलाई नियमानुसार दैनिक खाजा खर्च उपलब्ध गराउने भन्ने पनि निर्णय गरिएको छ। र सहरी विकास मन्त्रालयले जाजरकोटलाई आधार मानेर भूकम्पबाट क्षति भएका संरचनाहरूको पुनर्निर्माण कार्य अघि बढाउने, पुनर्निर्माण कार्य अघि बढाउँदा भूकम्प प्रतिरोधात्मक संरचना 1 वर्षभित्र निर्माण गरिसक्ने भन्ने पनि निर्णय भएको छ। र त्यसै गरेर यो भूकम्पबाट आवास क्षति भएका परिवारलाई अस्थायी बसोबासका लागि टहराहरूको निर्माण गर्ने अघि पनि त्यो आइसक्यो, यो पनि निर्णय भएको छ। भूकम्पबाट प्रभावित व्यक्तिहरूको सरकारी स्वास्थ्य संस्थाहरूले निशुल्क उपचारको व्यवस्था गर्ने भन्ने पनि निर्णय गरिएको छ। त्यो हिजै पनि घोषणा भइ नै सकेको छ यो विषय। राष्ट्रिय विपदको यस घडीमा धैर्य धारण गर्न सबैलाई आग्रह पनि आजको मन्त्रीपरिषदको बैठकले गरेको छ। सावधानीका निमित्त भूगोलको अध्ययनका आधारमा मात्रै आगामी दिनमा बस्ती विकास गर्ने व्यवस्था मिलाउने निर्णय पनि आज गरिएको छ। र विपद प्रभावितहरूको लागि आवश्यक पर्न सक्ने राहत तथा उद्धार सामग्रीहरू पूर्व तयारी स्वरूप हरेक जिल्लामा रिस्टोरिङ गरेर राख्ने भन्ने पनि निर्णय भएको छ। र यसपटक चाहिँ खास गरेर विपदका प्रभावितहरूको उसमा जिल्लाहरूमा रहने भए, तर आगामी दिनमा यो सबै जिल्लाले यो विपदका सामग्रीहरूको निम्ति स्टोर गरेर सबै जिल्लाहरूले यसलाई एउटा अभियानकै रूपमा अथवा एउटा निर्णयका रूपमा एउटा सानो संरचना निर्माण गरेर अगाडि बढाउनु पर्छ भन्ने पनि प्रधानमन्त्रीज्यूले यो प्रस्ताव राख्नुभएको छ र यो विषयमा पनि निर्णय भएको छ।
यसका लागि वीर ट्रामा सेन्टर तयारी अवस्थामा राखिएको जनाएको छ। बैठकमा भूकम्प पीडितहरूलाई आर्थिक सहायता दिने भनिए पनि निर्णय भने भइसकेको छैन।
प्रधानमन्त्री पुष्पकमल दाहालले नियमित विधि प्रणालीबाट पुनर्स्थापनालाई प्रभावकारी ढंगले सम्पादन गर्न नसकिने बताउनु भएको छ। आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकलाई सम्बोधन गर्दै उहाँले उक्त कुरा बताउनु भएको हो। प्रधानमन्त्री दाहालले पुनर्स्थापनाका लागि आवश्यक पर्ने ऐन, कार्यविधि र संरचनाको व्यवस्था गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले विगतका अनुभवहरूको पनि समीक्षा गरेर प्रभावकारी ढंगले पुनर्स्थापनाको काम अघि बढाउनु पर्ने बताउनुभयो। उहाँले पश्चिम नेपालमा गएको भूकम्पबाट क्षति भएका संरचनाहरूको पुनर्स्थापनाका लागि केही दिन अध्ययन गरी निर्णय गरिने बताउनुभयो। उहाँले यसपटक भूगोलको अध्ययन गरेर मात्रै बस्ती बनाउने र घर निर्माण गर्ने कुरालाई पनि एउटा निश्चित मापदण्डभित्र ल्याइने बताउनुभयो। प्रधानमन्त्री दाहालले विपदपछि मात्रै विपदका लागि आवश्यक सामग्रीहरू खोज्ने क्रमलाई अन्त्य गर्न 77 जिल्लामा नै विपद आउँदा चाहिने सामग्रीहरू सङ्कलन गर्ने संरचना बनाइने बताउनुभयो। बैठकमा प्रधानमन्त्री दाहालले विगतका अनुभवहरूको पनि समीक्षा गर्दै 2072 सालको भूकम्प जाँदा बनाएको प्राधिकरणको कमी कमजोरी पनि समीक्षा गरेर आगामी दिनका लागि एउटा नयाँ ऐन विधि संरचनासहित अझ प्रभावकारी ढंगले पुनर्स्थापनाको काम अघि बढाउनु पर्ने बताउनुभयो।
चाहिँ हामीलाई टेन्ट, पाल अनि ब्ल्याङ्केट, स्लिपिङ ब्याग यस्ता सामानहरू, अलि न्यानो कपडाहरूको बढी आवश्यकता देखिन्छ भने अब उपचार प्रक्रियालाई अझ प्रभावकारी बनाएर लैजाने आवश्यकता त रहि नै राख्छ। मैले लामो व्याख्या नगरिकन यो पुनर्स्थापनासँग सम्बन्धित कुरा नै मुख्य कुरा छ भन्ने लाग्छ। 72को भूकम्पपछि हामी यहाँ मान्य मन्त्रीजीहरूले र अरू टिप्पणीकारले पनि राख्नुभयो, नेपाल प्राकृतिक विपदाग्रस्त देश चाहिँ हो, तर यसको निम्ति पूर्व तयारी जति राज्यले गर्नुपर्ने र जनतामा जति चेतना अभिवृद्धिको निम्ति हामीले पहल गर्नुपर्ने हो त्यो पुग्दैन। घटना घटेपछि केही समय त हामी सक्रिय हुन्छौँ, तर त्यसको पूर्वाधारहरू निर्माण गर्ने, पूर्व तयारी गर्ने, सामानहरू सामग्रीहरू पनि चाहिँ स्टोर गरेर राख्ने जिल्ला जिल्लामा, त्यतातिर हाम्रो ध्यान त्यति जाने गरेको छैन। आवश्यक पर्ने ऐनको व्यवस्था, कार्यविधि र संरचनाको व्यवस्था गर्ने बारेमा हामीले सोच्नुपर्ने हुन्छ। हाम्रो भइरहेका रेगुलर हाम्रा संरचनाहरू, हाम्रो नियमित विधि प्रणालीहरूले चाहिँ हामी पुनर्स्थापनालाई प्रभावकारी ढङ्गले सम्पादन गर्न सक्दैनौँ। त्यसकारण विगतका अनुभवहरूको पनि समीक्षा गरेर, खास गरी 72का अनुभव हामीले प्राधिकरण बनाएर गरेका, त्यसभित्रका सकारात्मक, त्यसभित्रका कमी कमजोरी पनि छन्, फेरि ती कमी चाहिँ मैले सोचेको छु र विभिन्न सङ्घ संस्थाले नै सहयोग गर्छौँ भनेका छन्। एउटा कुरा हामीले बडो प्रष्टसँग हिजो गृह मन्त्रालयको बैठकमा पनि, आज क्याबिनेटको बैठकमा पनि र अहिले यो परिषदको बैठकमा पनि हामीले भने, एकद्वार प्रणाली, जसले मन लाग्छ त्यसले जहाँबाट मन लाग्छ त्यहाँबाट उठाउने अनि आफ्नै ढङ्गले लगेर खर्च गर्ने, यो अनार्की चाहिँ यो पटक हुन दिइने छैन भनेका छौँ हामीले। हामी सबैले पनि यसमा सहयोग गर्नुपर्ने हुन्छ। एकद्वार प्रणालीबाटै लानुपर्ने हुन्छ। एउटा मुख्य केन्द्र त काठमाडौँ हुन्छ, दोस्रो केन्द्र सुर्खेत हुन्छ, तेस्रो केन्द्र अहिले नेपालगञ्ज हुन्छ। र यहाँ चाहिँ एकद्वार प्रणाली अन्तर्गत जुन संरचना हो, जसले जे ल्याए, सामान ल्याए पनि पैसा ल्याए पनि त्यही केन्द्रीकरण अन्तर्गत नै जाने र खर्च कहाँ गर्ने भन्ने कुरा सम्बन्धित निकाय, अहिले कोअर्डिनेसन गृह मन्त्रालयको हुन्छ, संरचना सबै सुर्खेतबाट हुन्छ, नेपालगञ्जबाट हुन्छ, त्यहाँ नजोडिकन र त्यहाँ रजिस्टर्ड नगरिकन वितरण गर्न नपाइने। यो चित्र जबरजस्ती आउने, जबरजस्ती सामान लगेर खसाउने, हामी चाहिँ हेरेको हेरे हुने, कहिलेकाहीँ त सरकार निरीह जस्तो भएको चाहिँ बडो तितो अनुभव पनि हामीसँग छ। यसलाई सुरुदेखि नै यसलाई चाहिँ हामीले छुट दिन हुँदैन।
प्रधानमन्त्री दाहालले पश्चिम नेपालमा भूकम्पको केन्द्रबिन्दु भन्दा अन्य स्थानमा बढी क्षति भएको बताउनुभयो। उहाँले उद्धार, राहत र पुनर्स्थापना विशेष ढंगले गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले जोखिम अझ कायम रहेकोले सबै सजग र सतर्क रहनुपर्ने आवश्यकता रहेको पनि बताउनुभयो।
नेपाली कांग्रेसको महासमिति बैठक 2 सातापछि सरेको छ। आइतबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले मङ्सिर 29 गतेदेखि महासमिति बैठक सुरु हुने निर्णय गरेको हो। बैठकका निर्णयहरू सार्वजनिक गर्दै नेपाली कांग्रेसका प्रचार विभाग प्रमुख मीन विश्वकर्माले यसअघि मङ्सिर 13 र 15 गते बस्ने भनिएको महासमिति बैठक मङ्सिर 29 गतेदेखि सुरु हुने बताउनुभयो। उहाँले जाजरकोट र रुकुम पश्चिममा भूकम्प प्रभावितहरूको राहत र उद्धारमा खट्नुपर्ने भएकाले बैठक सारिएको बताउनुभयो। उहाँले औपचारिक कार्यक्रमहरू तिहार अगाडि नगर्ने भनिएपछि महासमितिसँग जोडिएका कामहरू प्रभावित हुने भएपछि मङ्सिर 13 र 15 गते हुने भनिएको बैठक मङ्सिर 29 र 30 र पुस 1-2 गते गोदावरीमा गर्ने निर्णय भएको छ। बैठक यसअघि मङ्सिर 13 गतेदेखि 15 गतेका लागि तोकिएको थियो। त्यस्तै बैठकले भूकम्पबाट प्रभावितहरूलाई तत्काल उद्धार, राहत र पुनर्स्थापनाका लागि गम्भीरताका रूपमा सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको उहाँले बताउनुभयो। भूकम्प क्षेत्र अवलोकन सहित काम गर्न महामन्त्रीद्वय विश्वप्रकाश शर्मा र गगन कुमार थापाको संयोजकत्वमा अनुगमन तथा सहजीकरण समिति गठन गर्ने निर्णय गरेको छ।
विहीन भएको अवस्थालाई नेपाली कंग्रेसले गम्भीर र दुखद घटनाको रूपमा लिएको छ र यो घटनालाई आधार बनाएर यसै विषयमा आज बैठक बस्यो र बैठकले भूकम्पबाट प्रभावितहरूलाई तत्कालै उद्धार गर्नका लागि, राहतका लागि, पुनर्स्थापनाका लागि गम्भीर रूपमा सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको छ र सँगसँगै गर्ने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सँगसँगै नेपाली कङ्ग्रेसका पूर्व सांसद दिव्यमणि राजभण्डारीले 5 लाख रुपियाँ दिने उहाँले निर्णय पनि गरिसक्नु भएको छ र यो एउटा निर्णय हामीले राहत कोषमा जम्मा गर्ने कुरा गर्यौँ र अर्को सरकारको गम्भीर ध्यानाकर्षण गराउने कुरा गरेका छौँ र सँगसँगै त्यहाँ राहत वितरणमा अनियमितता नहोस्, पक्षपात नहोस् र सँगसँगै अति विपन्न, गरिब र घरबारविहीन मानिसहरू जसको विकल्प छैन उनीहरूमाथि कतै अन्याय हुन्छ कि र उनीहरू राहत सामग्री प्राप्त गर्नबाट उनीहरूले चाहिँ पुनर्वासको व्यवस्थापनमा कतै पक्षपातबाट ओझेलमा पर्छन् कि भन्ने कुरालाई पनि गम्भीरता साथ लिएर नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिका महामन्त्रीद्वयको संयोजकत्वमा त्यहाँ एउटा विपद व्यवस्थापनका सँगसँगै सबै कामहरू गर्ने गरी अनुगमन तथा सहजीकरण समिति निर्माण गर्ने र त्यसले स्थलगत अनुगमनदेखि सबै सामग्रीहरू परिचालन, राज्य संयन्त्र परिचालन, पार्टी पङ्क्तिको परिचालनका बीचमा भएका विषयहरू सबैको अनुगमन र सहजीकरण गर्नका लागि गर्दछ र थप कार्य गर्नका लागि अपिल पनि गर्दछ। यो चौथो निर्णय गरेका छौँ। सँगसँगै पाँचौँ निर्णय नेपाली कङ्ग्रेसको महासमितिको बैठकका बारेमा पनि अहिले चर्चा चलिराखेको छ। महासमितिको बैठक कहिले हुन्छ, के हुन्छ भन्ने कुरा थियो। यही घटनालाई लिएर अहिले तत्कालै हामीले कुनै पनि औपचारिक कार्यक्रमहरू यो तिहार अगाडि नगर्ने भनिसकेपछि महासमितिसँग जोडिएका थुप्रै कामहरू अहिले हाम्रो प्रभावित हुने भयो। त हुनाले एक हप्ता स्वाभाविक रूपले प्रभावित भयो। एकातिर हामीलाई हल उपलब्ध हुनका लागि प्राविधिक केही कठिनाइ भयो, क्षमता पुगेन काठमाडौँभित्रका हलहरूले भने बाहिरको हल बुकिङको कारणले बाहिर जानुपर्दा गोदावरीको हल चाहिँ त्यो समयमा मात्रै उपलब्ध हुने भएको कारणले पनि हामीले पुसको 29, 30 र सरी मङ्सिरको 29, 30 र पुसको 1 र 2 गते गोदावरीमा सम्पन्न गर्ने निर्णय गरेका छौँ। र अन्तिममा छैटौँ निर्णयका रूपमा दिवंगत भूकम्पमा परेर र धनगढीबाट बाजुरा जाँदै गरेका, ड्राइभिङ लाइसेन्सका लिनका लागि जाँदै गरेका युवाहरू, 4जना युवाहरूको जीप दुर्घटनामा निधन भयो। त्यो घटनालाई समेत पनि जोडेर भूकम्पमा निधन भएकाहरूको दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै कार्य सम्पादन समितिको बैठकले 1 मिनेट मौन धारण गरेर आजको बैठक सम्पन्न भएको छ।
बैठकले भूकम्प प्रभावितहरूका लागि पार्टी सदस्यहरूले जम्मा गरेको कोषबाट दिने भनिएको 50 लाख रुपियाँ अनुमोदन गरेको छ। पार्टी संगठनभित्रका सम्पूर्ण पदाधिकारी, सदस्य र प्रतिनिधिहरूलाई पार्टीको विपद व्यवस्थापन कोषमा रकम जम्मा गर्नका लागि अपिल गर्ने बैठकले निर्णय गरेको छ। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले तिहारलाई लक्षित गरेर सुनको असर्फी र चाँदीका सिक्का बिक्री सुरु गरेको छ। बैंकले चाँदीको 5, 10 र 25 ग्रामको सिक्का र सुनको 2.5, 5 र 10 ग्रामको असर्फी बिक्री वितरण सुरु गरेको हो। कार्तिक 24 गतेसम्म टक्सार महाशाखाबाट सुनका असर्फी र चाँदीका सिक्का खरिद गर्न सकिने बैंकले जनाएको छ।
सुनका असर्फी बढीमा एक व्यक्तिले एक सेट मात्रै किन्न पाउने व्यवस्था गरेको छ। बैंकले हरेक वर्ष तिहारका अवसरमा सुनका असर्फी र चाँदीका सिक्का बिक्री गर्दै आएको छ। कोभिड-19 महामारी, रुस युक्रेन युद्ध लगायतका कारण आर्थिक गतिविधि सुस्त हुँदा असर बैंकहरूको वित्तीय वितरणमा पनि देखिन थालेको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा बैंकहरूको नाफामा उल्लेख्य गिरावट आउँदा खराब कर्जा भने उच्च वृद्धि देखिएको छ। गत आर्थिक वर्षको पहिलो त्रैमासमा 1.71% रहेको वाणिज्य बैंकहरूको औसत खराब कर्जा यो वर्ष पहिलो त्रैमासमा 3.40% पुगेको हो। गत आर्थिक वर्षको पहिलो, दोस्रो र तेस्रो त्रैमासमा नाफाको वृद्धि दर घटे पनि चौथो त्रैमासमा आइपुग्दा सुधार देखिएको थियो। यसैगरी गत आर्थिक वर्षको सुरुदेखि नै लगातार उकालो लागेको खराब कर्जामा पनि आर्थिक वर्षको अन्तमा आइपुग्दा सुधार देखिएको थियो, तर उक्त सुधार टिक्न सकेन। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा बैंकहरूको प्रदर्शन खराब देखिएको छ। अघिल्लो वर्षको सोही अवधिको तुलनामा गत आर्थिक वर्षको पहिलो त्रैमासमा 5.94%, दोस्रोमा 11.10% र तेस्रोमा 11.67% नाफा वृद्धि भएको थियो। चौथो त्रैमासमा आइपुग्दा नाफा वृद्धि दर 24.93% पुगेको थियो। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा भने बैंकहरूको नाफा करिब 19% घटेको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा वाणिज्य बैंकहरूको कुल 13 अर्ब 47 करोड खुद नाफा आर्जन गरेका छन्। यस अवधिमा 12 वटा बैंकहरूको नाफा घट्दा 8वटाको बढेको छ। कृषि विकास बैंकको नाफा ऋणात्मक छ। बैंकहरूको खराब कर्जा वृद्धिसँगै जोखिम व्यवस्थापन बापत छुट्याउनु पर्ने रकम बढेपछि नाफामा असर देखिएको छ। आर्थिक गतिविधिमा कमी आउँदा बैंकहरूको कर्जा असुली प्रभावित भएसँगै खराब कर्जा बढेको हो। खराब कर्जा वृद्धिले वित्तीय क्षेत्रमा जोखिम बढ्दै गएको संकेत गर्छ। वाणिज्य बैंकहरूको खुद नाफा घटेपछि तिनका सेयरधनीलाई वितरण योग्य नाफा पनि कमजोर छ। बैंकहरूको चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 17 अर्ब 26 करोड रुपियाँ वितरण योग्य नाफा कमाएका छन्। यो नाफा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 61% कम हो। अब अन्तर्राष्ट्रिय समाचार। अफगान सरकारले स्वदेश फर्किएका शरणार्थीका लागि आश्रयस्थल निर्माण गर्ने भएको छ। अफगानिस्तानको कामचलाउ सरकारले छिमेकी देश पाकिस्तानबाट फर्किएका शरणार्थीहरूको संख्यामा वृद्धि भएको भन्दै आश्रयस्थल निर्माण गर्ने घोषणा गरेको हो। शरणार्थी तथा स्वदेश फिर्ता सम्बन्धी कार्यवाहक मन्त्री खलिल रहमान हक्कानीले पाकिस्तानसँगको सीमा जोडिएका त्रिखाम क्रसिङ पोइन्टमा आफ्नो हालैको भ्रमणका क्रममा आश्रयस्थलहरू निर्माण गर्न निर्देशन दिएका थिए। विगत केही दिनमा पाकिस्तानबाट तिर्खाम हुँदै 1,50,000 भन्दा बढी अफगान शरणार्थी स्वदेश फर्किएका छन्। 2 लाख भन्दा बढी अफगान शरणार्थीहरू, जसमध्ये अधिकांश जोरखाम सीमा सहर हुँदै केही स्पिन वल्डम र अन्य क्रसिङ पोइन्टहरू हुँदै गत महिनामा आफ्नो मातृभूमि फर्केका छन्। पाकिस्तानले कथित रूपमा 1.7 मिलियन अप्रमाणित अफगान शरणार्थीलाई आयोजक देशमा दशकौं बसेपछि आफ्नो मातृभूमिमा फिर्ता पठाउने निर्णय गरेको छ, जबकि अफगान प्रशासनले इस्लामाबादलाई निर्णयमा पुनर्विचार गर्न आग्रह गरेको छ। जोर्डनका राजा अब्दुल्ला द्वितीयले गाजामा युद्धविरामका लागि आह्वान गरेका छन्। शनिबार भएको अम्मान भ्रमणमा रहेका अमेरिकी विदेश मन्त्री एन्टोनियो किनसँगको भेटमा उहाँले आह्वान गरेका हुन्। उहाँले जोर्डनका राजाले घेराबन्दीमा परेका इन्क्लेभमा खाद्यान्न, पानी, औषधि र इन्धन पुर्याउन अन्तर्राष्ट्रिय प्रयासहरू बढाउन आग्रह गर्नुभयो। उहाँले प्यालेस्टाइन इजरायली द्वन्द्वका अन्त्य गर्न एकमात्र मार्ग दुई राज्य समाधानमा आधारित न्यायपूर्ण व्यापक शान्ति हासिल गर्न राजनीतिक क्षितिजतर्फ काम गर्न नै रहेको बताउनुभयो। उहाँले पूर्वी जेरुसलेमलाई राजधानी रूपमा 4 जुन 1967मा सार्वभौम र स्वतन्त्र प्यालेस्टाइनी राज्य स्थापना गर्न आफ्नो वैध अधिकार प्राप्त गर्न प्यालेस्टाइनी जनताको लागि राज्यको दृढ समर्थन रहेको बताउनुभयो। अब खेलकुद समाचार।
ओमानले आईसीसी टी20 क्रिकेट विश्वकप एसिया क्षेत्रीय छनौटको उपाधि जितेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको फाइनलमा आयोजक नेपाललाई पराजित गर्दै ओमान छनौट प्रतियोगिताको च्याम्पियन बनेको हो। ओमानले नेपाललाई सुपर ओभरमा पराजित गर्यो। 22 रनको लक्ष्य पछ्याएको नेपालले सुपर ओभरमा 10 रन मात्र जोड्न सक्यो। पहिलो ब्याटिङ गरेको ओमानले 21 रन बनाएको थियो। यसअघि नेपालले दिएको 185 रनको विशाल लक्ष्य पछ्याएको ओमानले निर्धारित 20 ओभर 9 विकेट गुमाएर 184 रन जोडेपछि खेल सुपर ओभरमा गएको थियो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।